त अघि भइसक्यो।
ल हेर्नुहोस्, यो माछा परेपछि यो हल्लिन्छ। यो हल्लेपछि तार चाहिँ तान्दै तान्दै। साथीहरू, म चाहिँ यो रामधुनी नगरपालिकाको वडा नम्बर 7 स्थित पञ्चायन सिमसारको छेउछाउ आएको छु। हिजोसम्म चाहिँ एकदम चाहिँ हुस्से लागेर शीतलहर लागेर चाहिँ पुरा माथि धरानसम्म चाहिँ चिसो थियो भने आज चाहिँ यता धरानतिर पनि एकदम उग्रेको छ भने आज यता पञ्चायन सिमसारतिर पनि पुरा उग्रेको रहेछ। यतापट्टितिर यहाँ माछा पोखरीमा चाहिँ पुरा माछा मार्दैछन् मान्छेहरू चाहिँ पुरा हुकिङ गरेर म त्यसको छेउमा बसिरहेको छु भने यता तलबाट चिसो चिसो हावाहरू चलिरहेको छ। जे होस् घाम चाहिँ लागिरहेको छ, एकदम रमाइलो भइरहेको छ। म चाहिँ आज यो मधेसतिर घुम्न आएको धरानदेखि। म चाहिँ अब यतातिर जान्छु, माछा मारेको ठाउँतिर घुम्दै घुम्दै जान्छु। अब यहाँ चाहिँ पोखरी छ, यो पोखरीमा चाहिँ माछा मारिन्छ। थुप्रो ठाउँमा त यहाँ चाहिँ माछा मार्न आउँछ, धरानबाट आउँछ, अनेक विभिन्न ठाउँबाट चाहिँ यहाँ चाहिँ माछा मार्न आइन्छ। यहाँ पनि ठुलो माछा मार्ने हुकिङ लिएर साथीभाइहरू आउनुभएको रहेछ। अनि यहाँ चाहिँ जलहाँसहरू पनि पाउँछ। यतातिर चाहिँ पुरा यसरी माछा चाहिँ मरेन रहेछ माछा। ल यहाँ अघि एउटा हाँस उड्दै उड्दै आएको थियो, कता गएछ हाँस, माछा खाने हाँस पुरा। ल हेर्नु त है, ओहो ल हेर्नुहोस् भाइ, किन यसरी हिर्काउनु पर्छ?
यसको त्यो उब्रेको काँटाहरू फाल्नु,
ए
सफा गर्नु,
यहाँ पनि पैसा तिरेर मार्नुपर्छ कि फ्रीमा हो यो?
पैसा तिर्नुपर्छ।
ए यहाँ पनि पर्यो है। कति पर्छ?
150।
150। यहाँ कति केजीसम्मको पर्छ माछा?
माछा चाहिँ यहाँ 3 केजीसम्मको छ,
ए यो पनि लगाएकै माछा रहेछ त्यसो भएपछि है,
3-4 केजीसम्मको माछा छ। तर यो जाडोले गर्दा अहिले
निक्लिँदैन। ए यो 2 वर्ष अगाडिसम्म त फ्रीमै थियो क्यार है? 2 वर्ष अगाडि म आउँदाखेरि त्यसै मारिरहेको थियो जस्तो लागेको थियो मलाई।
त्यतिखेर त यो पोखरी नै थिएन नि,
ए यसरी बनाएको थिएन, राम्रो थिएन।
त्यतिखेर त झारै झारहरू मात्र हुन्थ्यो।
ओ माथिल्लो छेउमा। ए भाइहरू चाहिँ कहाँबाट आउनुभएको अहिले?
हामी धरानबाट,
ए कति नम्बर वार्डबाट?
धरान 8,
8। ए कुन टोलको हो भाइहरू?
हामी आकाश मार्ग
ए भनेको कता माथिल्लो भेग कि तल्लो भेग हो?
ठ्याक्क तपाईँको मान्छे पल्लोदेखि माथिल्लो जुनियर पाइनर यसको स्कुल छेउको।
ए जुनियर पाइनियर।
हजुर,
ए एउटा पनि परेको छैन है?
छैन माछा चारै खाँदैन,
अहो, यिनीहरू अघाएर हो कि चिसोले ननिक्लेको होला है?
चिसोले त अघाउनु त के अघाउनु, यो चारो त कहिले दिँदैन।
ए यो खोजेर, यो प्राकृतिक रूपमा खोजेर खाएर त के आउँथ्यो है यिनीहरू?
अनि तर खानु चाहिँ खान्छ,
हिलो माटो के केहरू खान्छ होला यसले
खान्छ, तर त्यो चिसोले गर्दा मात्र त्यो नभएको।
ननिक्लेको। यो माछा चाहिँ यो मान्छेले पाल्ने खालकै माछाहरू छ भाइ यहाँ?
मान्छेले पाल्ने खालको।
ए कुन कुन खालको छ त यो?
यहाँ भनेको तपाईँको बिगेट छ, रौ माछाहरू छ,
रौ भनेको त जुङ्गावाला।
होइन रौको जुङ्गा हुँदैन,
ए अर्को पो क्या। अनि ग्रास कार्प पनि छ?
ग्रास कार्प, बिगेट अनि सिल्भर कार्प
ए यो पारी गएर थाप्नु पाए त पर्थ्यो होला है?
उस्तै हो,
उस्तै हो यो बिचमा क्या, बिचमा।
पुरै हो। आखिर हामी यहाँ पारीबाट पनि उता नै फाल्ने हो, उताबाट पनि यता नै फाल्ने हो, कुरो एउटै हो।
ए कुरो एउटै हो।
जताबाट हाने पनि त्यही हो।
ए जाल चाहिँ हान्नु दिँदैन है भाइ?
जाल हान्नु दिँदैन,
जालमा त एकैतालमा सखापै पारिदिन्छ होला।
जालमा त सोत्तर नै हुन्छ नि। त्यसरी दियो भने त माछा पाल्नेहरूको त घाटा भइहाल्छ नि, घाटा भइहाल्छ।
2 दिनमै सकिन्छ होला। अनि यो 150को केही भरेसम्म मार्दा आउँछ भाइ?
अब मार्नेले मार्छ पार्छ, अब 150मा जति पार्यो पार्यो लग्यो।
परेन भने परेन।
परेन भने सक्यो।
ए जो सिपालु मान्छे, सधैँ मारिराखेको मान्छे सिपालुहरूले चाहिँ मार्ने रहेछ।
अनि के होइन, सिपालु नहुनेहरूले पनि मार्छ कि, तर मेन चाहिँ यो चिसोले गर्दै हो कि माछा। यो फेरि माछा भर्खर हालेको छ कि, अब त्यति त्यो माछाहरू चारो खाने यो छैन क्या, बानी छैन कि।
ए ए
अनि अब यो बानी भएपछि मात्र खान्छ यिनीहरू।
ए ए यो पल्लो तालमा त यत्रो ठुलो पनि देखाउँदै थियो अस्ति नै मैले फेसबुकमा देखेको थिएँ मैले।
पल्लोमा ठुल्ठुलो तर सक्यो,
अहिले मारिसकेँ है त्यो अब।
पल्लोको सक्यो।
ए
अलिअलि रहल पहल होला, नभए त छैन, ठुलो माछा त छैन।
हो। अहो यो बाटोदेखि स्कुटी उता पारी पनि जाँदो रहेछ भाइ।
जान्छ
ए त्यो उताको तालमा जाने रहेछ।
प्रेमताल, ए प्रेमताल अरे त्यो फ्यामिली रिसोर्ट।
ताल चाहिँ हेर्दा साह्रै रमाइलो है। यो पानी सफा भएर हरियो देखिनु पर्ने है, कति राम्रो देखिन्थ्यो होला।
तर यो पानी राम्रै हो,
तर धमिलो देखेको मात्र है।
अलि धमिलो हो, तर पानी चाहिँ बगिराख्ने पानी नै हो।
माथिको पनि तपाईँकै साथीहरू हो? ए बेला बेलामा आउनुहुन्छ है अब तपाईँहरू हप्ता हप्तामा?
हजुर, हाम्रो त त्यही छुट्टी हुँदा मात्र आउँछु, नभए त आउँदैन।
ए ए ए ओ माथितिर बाँदरहरू पनि रहेछ।
मछुवाराको पनि हालिदिनु फेसबुकमा, मेरो त अघि भयो।
ल हेर्नुहोस्, यो माछा परेपछि यो हल्लिन्छ। यो हल्लेपछि तार चाहिँ तान्दै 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 उता लान्छ। अनि यो परको चाहिँ घुमाउँदै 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 माछा खेलाउँदै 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 चाहिँ ल्याउनुपर्छ यो।
त्यही भएर त मैले थन्काइदिएको।
ल यहाँदेखि तार गएको हुन्छ नि, ओ पर दूरी गएर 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 यहाँ घन्टी पनि छ। ल हेर्नुहोस्, यो घन्टी बज्छ माछा परेपछि टिङलिङ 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 टिङ टिङलिङ टिङ गर्दै घन्टी बज्छ। दुईवटा घन्टी रहेछ यहाँ। यो घन्टी बज्छ उहाँ गएपछि यो तारले हल्लिन्छ, दुईवटा घन्टी बजेपछि अनि यो माछा मार्ने मान्छेहरूले चाहिँ अनि माछा मरो भनेर थाहा पाउँछ। यहाँ चाहिँ यसरी ट्याक्क भुइँमा गाडिदिएर चाहिँ राखेको छ। प्रेम ताल थुप्रो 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 मानिसहरू चाहिँ आउने रहेछ माछा मार्न। पानीको मुहान चाहिँ ऊ माथितिरतिर रहेछ, माथि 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 माथिबाट चाहिँ पानी चाहिँ जम्मा हुँदै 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 यता आएर चाहिँ यसलाई ताल बनेको रहेछ यसरी। ओ तल पनि माछा मारिरहेछ, चरा कराएर चौँ गरेर चरा कराउने रहेछ त। ल हेर्नुहोस् साथीहरू, प्रेम ताल चाहिँ यहाँदेखि हेर्दा यस्तो देखिन्छ है, देख्नुभयो त, यस्तो देखिन्छ है प्रेम ताल। ओ माथि माछा मार्दै गरेको त्यो भाइहरू कहाँबाट आएको थियो है। त्यो भाइहरूले आज एउटा पनि माछा मारेन, अब त्यो चाहिँ जाने अरे त्यहाँदेखि। अब खरानी खाए जस्तो छ। ए खरानी होइन, ऊ होला के पोलेको थियो त्यही खाएको रहेछ यसले। अन्डा रहेछ, अन्डा।
माछाको चारो
ए अँ माछाको चारो। बाख्रा चराउनु हिँड्नु भएको?
बाख्रा चराउनु
कता मस्तीसम्म जान्छ है बाख्रा?
जान्छ माथि फार्लाङसम्म
अहो फार्ला नि भने त माथि हो त है, धेरै माथि। ओहो धेरै माथि जाँदो रहेछ। अनि एक्लै जाँदै हुन्छ कि छ अरू साथीहरू पनि तपाईँको?
आउँछन् कोही साथीहरू, कहिले
बाटामा भेटिन्छ है?
बिचमा एक्लै हिँड्छ, कहिले टुङ्गै हुँदैन।
टुङ्गै हुँदैन। 10-12वटा छ बाख्रा हजुरको?
दुई घरको यो।
ए अनि दुई घरको, अनि गोठालो चाहिँ एकैजना?
साथीको आज त काम छ अरे घरमा, भ्याउँदिनँ लानु है भन्छ।
ए अँ
ठिकै छ, धेरै पनि छैन, 50-60वटा आऊ, दुईजना जाउँ भने
अँ त्यसलाई बोकिराख्नु पनि पर्दैन होइन, पछि पछि पछ्याउँदै हिँड्ने त हो।
पर्दैन। पछि पछि हिँड्नु पऱ्यो, पछि पछि बुढो मान्छे लौरो टेक्दै हिँड्छु, घरै भिराइदियो, आउँछन् पछि पछि आयो।
अँ।
कस्तो मजाले हिँडेको बाख्राहरू त। ल ल ल ल।
घाँस छैन, सकिँदै आयो।
हो अब पुस लाग्यो, माघ फागुन चैततिर झन् हुँदैन कि पलाउँछ त्यतिखेर?
होला होली लहरा लहरी यस्तै
यहाँ माछा लगाएको रहेछ है,
लगाएको छ। 1 लाख,
1 लाख बच्चा,
1 लाखको
रुपियाँ चाहिँ 1 लाख को लगाएको।
1 लाख रुपियाँ। यत्रो यत्रोहरू यत्रो यत्रोहरू लगाएको।
ए कति वर्ष भयो त लगाएको?
अस्ति भर्खर लगाएको 2 महिना जति भएछ।
ए सानो रहेछ है त्यसो भए त।
यत्रो यत्रो भयो होला अब त।
ए अँ यति छिटो पनि बढ्छ?
यो फिसिङको चारोले त छिटो बढ्दो रहेछ नि त नि। यो अन्डाहरू के केहरू बिस्कुट
ए यस्तो चारो पनि लगाइदिनुपर्छ?
फिसिङ खेल्ने नि,
ए फिसिङ गर्नेले।
फिसिङ गर्नेले।
ए यता यसो भएर जाँदो रहेछ फिसिङ गर्ने मान्छेहरू।
फिसिङ गर्नेहरू
ए हजुरको चाहिँ यहाँ कहाँनिर हो घर? ए
मेरो घर उति तल, यो मेरो जेठो छोराको दोकान हो।
उयो पर।
त्यो जग्गा बाँसघारी त्यो मेरै हो।
ए
अनि यो पोखरी पनि छोराहरूले 3-4 भाइ भएर ठेक्का लिएर
यो वन समुदायबाट।
वन समुदायबाट।
ए
मेरो घर चाहिँ उ तल त्यो सेतो पक्का घर चाहिँ मुनिडा घर हो।
तल। ए के थरी हो हजुर? छेत्री कि बाहुन?
कार्की कार्की छेत्री
कार्की। कार्की भनेको छेत्री पर्नुभयो है। कहाँको कार्की हो हजुरहरू पहिले?
है, भोजपुरतिर।
ए भोजपुरको कार्की।
हजुरको
मेरो माथि धरान,
कति नम्बर वार्ड?
मेरो 17 नम्बर हो। माछा माऱ्यो कि क्या हो, घटलाङ गर्छ हौ त्यो,
त्यहाँ पर होला। पहिलाको माछा त ठुल्ठुलो छ नि।
घटलाङ गर्छ हौ। पहिले पहिले लगाएको है।
छ 1 किलो 2 किलोको होला।
ए 1 किलो 2 किलो।
अस्ति मऱ्यो धेर माछा यहाँ।
के भएर मरेको त त्यो?
खै के भएर मऱ्यो भएर, कसले विष लगाइदियो के भएर, 2 क्विन्टल जति माछा मऱ्यो।
ए त्यो निकालेर फाल्नु पर्यो होला फेरि।
सबै त्यो निकालेर फालेर अनि कति 3 लाख कि कतिको बेच्यो त्यतिखेर निकाल्यो।
ए त्यतिखेर निकाल्दा।
अनि रोइरहेको थियो भने सबै निक्रिएको छैन।
अँ छ अझै।
छ
ए नाफै भएछ त्यसो भए, घाटा त भएन होला।
के नाफा हुन्थ्यो, भएन।
ए नाफा भएन? ए
साउको साउ चाहिँ भयो होला।
अँ यो मोटर ब्यागहरू छ नि, कताबाट लगेको त्यो यहाँ पर?
कहाँ
यहाँ लगेछ नि उता माछा मार्ने ठाउँमा।
यतैबाट होला। कोही माथि गएर यसो ल्याएको
ए त्यहाँ बाटो छ।
बाटो, मतलब जङ्गल।
यो के को बिरुवा हो यस्तो? यो तल्लो यो
यो भुइँ कटर भन्छ नि, यो काँडा भएको फल्छ भुइँ कटर जस्तै
फल्छ? ए खानु मिल्छ कि मिल्दैन?
यत्रो तानो फल्छ।
ए
खाँदा त मिल्छ नि, बस्तु बाख्राले पनि घाँस खान्छ ऊ।
ए
बस्तु बाख्राले घाँस खाने खाँदा मरिँदैन नि।
अँ मरिँदैन, गाईबस्तुले खाने हो। भोजपुरदेखि कहिले झर्नु भएको? हजुरको बुवा झर्नु भएको कि हजुर झर्नु भएको?
मै झरेको
ए कति साल अगाडि हो?
42 सालतिर होला।
ए 42 साल, धेरै अगाडि रहेछ है। ल मामा म यता लाग्छु ल। ए माछा मेरो खोटाङ हो।
हजुरहरूको पाहाड चाहिँ कहाँ नि? ए
भोजपुर तपाईँ कुन गाविस हो पहिलेको?
मेरो खैराङ घोरेटार।
खैराङ भनेको यता तल भोरेटार, यतातिर तल्लो भेगमा पर्यो, दक्षिण भेग।
हजुर,
ए खैराङ गाविस पहिलेको।
खैराङ गाडी।
ल मामा म यता लागेँ ल। यो माछा मारेको हेर्नु जानु पऱ्यो। हो एउटा त्यहाँ परेको रहेछ, त्यो बोराभित्र राख्नुपर्ने रहेछ पानीमै, नभए कुहिन्छ अरे, त्यही भएर राखेको अरे, कुहिन्छ भनेर। अघि फ्यात्रा गर्थ्यो नि त्यतिखेर परेको क्यार?
अँ।
अँ म परेको थिएँ। 150 रहेछ है तिर्नुपर्ने भाइ।
हजुर।
त्यो टापुमा गएर थापा भन्दा पर्थ्यो होला है।
आफ्नो भाग्य क्या यो, कसैकोमा पर्छ कसैकोमा पर्दैन, त्यही हो।
ए तर माछा पनि चलाक भइसक्यो होला अब।
माछाहरू पनि
2 महिना जति भयो त्यो यत्रो लगाएको भन्दै थियो त्यो एकजना बाजेले अघि मलाई।
यो पहिलाकै माछाहरू पनि, पहिलाको पनि ठुल्ठुलो माछाहरू छ क्या, त्यो चाहिँ अब उम्केकोहरू हतपत अब
अँ पहिलाको पनि छ अरे। अँ त्यो निकाल्दाखेरि नरहेकोहरू।
हतपत अब खाँदिनँ भन्ने टाइपको क्या यो चारो चाहिँ। त्यो उयस भएको भनौँ न अब चलाक
अँ त्यसलाई मन नपराएको चारोलाई।
एकचोटि परेर उम्केकोहरू हुँदैन।
अँ, त्यस्तो त खाँदै खाँदैन होला।
जिन्दगीमा बरु खान्न भन्ने टाइपको क्या।
हो।
छ नि, कत्रो कत्रो छ त यहाँ।
है, भाइले कति केजीको सम्म निकाल्नु? 2-3 केजीको निकाल्नु भएको छ?
मैले त ठुलो त निकालेको छैन, ऊ दाइले निकाल्नु भएको छ।
ए, यो पानी धमिलो नभए त देखिन्थ्यो होला है माछा।
त्यो जाडोमा माछा बेसी निस्किँदैन कि,
ए, भित्र लुक्छ।
जाडोमा गहिरोमै बस्छ प्रायः। र आज मौसम सफा भएको छ, घाममा निस्किनु पर्ने हो।
त्यही भएर अलि निक्लिन्छ होला। पानी त त्यहाँ त निकै ठुलो पो झर्छ, यता माथिबाट छ क्यार है यसको पानी जम्मा हुने ठाउँ निकै ठुलै भल आउँछ है क्या हो माथिबाट।
यो माथिबाट छ। हजुर दाइ,
अँ, अनि त्यहाँ पानी त ठुलै बग्दो रहेछ नि त, त्यहाँ त ठुलो पानी पो रहेछ। म त छक्क पो परेँ त्यहाँ अघि हेरेर त। अँ रहेछ, नभए त त्यत्रो पानी नबग्नु पर्ने हो नि त त्यहाँ। हजुर। अँ हो, त्यो पारीको भाइहरू पनि जाउँ कि बसौँ भन्दै दोधार भइरहेछ।
पेसेन्ट चाहिन्छ नि उपर। भन्दै होला उताबाट हामीभन्दा पछाडि आएको पारी गयो, एउटा भए पनि भन्ने छ होला। आफ्नो लक हुन्छ क्या त्यो।
है, त्यस्तो हुन्छ। जस आज चाहिँ दिन उग्रिदियो। पर पञ्चायतमा त अस्ति यत्रो यत्रो पनि देखाइरहेको थियो फेसबुकमा।
अस्ति रासामा पनि निकाल्यो 8 केजीको।
रासामा है। आमा, 8 केजीको। यहाँ चाहिँ अब चारो फेर्ने भाइ।
त्यो झाडी जस्तो डोरी नै छोटो भएछ त नवीन दाइ त, छोटो बनाएको हो यार। छोटो न छोटो छ त डोरी त, छेउमै खेल्ने भनेर बनाएको हो कि हो।
साथीहरू, म चाहिँ अब यो माछा मार्दै गरेको ठाउँबाट चाहिँ निक्लेँ। अब माछा चाहिँ मरेन अहिले। अघि एउटा चाहिँ माछा मार्नु भएको छ भाइहरूले अघि चाहिँ, अहिले चाहिँ मरेन माछा। अब ठ्याक्क यहाँदेखि उता निक्लेर पारीतिर पुग्नु पऱ्यो। के बाटोघाटो ल्याएको थियो भाइहरूले मोटर बाइक च्याट्ट पारेर कसरी ल्याएछ यस्तो अप्ठ्यारो बाटोमा भने। जो चिसो चिसै छ रहेछ मौसम। यताबाट निक्लिने ठाउँ छ छैन, यताबाट हुनुपर्ने हो। यतातिर गयो भने चाहिँ गाउँ छ, गाउँ रहेछ, गाउँ यता गाउँ। यहाँ गाउँदेखि गोठा लगाउनु जाने ठाउँ बाटो रहेछ यता। यतातिर